हामीलाई एउटा बानी लागेको छ, सहने बानी। अब बानी भइसकेपछि त्यो कुरा ठिकै लाग्छ। जसरी अब कोही मान्छे अब खैनी खाएको छैन भने अलिकति खैनी उसलाई दियो भनेदेखि के हुन्छ भनेदेखि भोमिट हुन खोज्छ, तर बिस्तारै बिस्तारै त्यो बानी पर्दै गएपछि त्यही नै राम्रो लाग्छ। आज हामीलाई धेरै कुराले राज्यले पछाडि पारेको छ। हाम्रो भाषा संस्कृति, राज्य सत्तामा समावेशीकरण हरेक कुराले हामीलाई पछाडि पारेको छ। अब राज्य सत्तामा समावेशीकरण गर्नु त परको कुरा हो, तपाईँ हाम्रो जातिको अस्तित्वलाई पनि राज्यले स्वीकार गरेको छैन। अब किनभनेदेखि हामी पनि यही देशको नागरिक, अब हाम्रो जातीय पहिचान के हो भनेदेखि हाम्रो भाषा संस्कृति हो। तपाईँ हामी यहाँ घरमा कुनै कार्यक्रममा बोले पनि तपाईँ हाम्रो भाषाबाट कुनै सरकारी कामकाजको भाषामा लागू त्यो मान्यता हुँदैन, राज्यले दिएको छैन। त्यति मात्रै नभएर एउटा बाहुन छेत्रीले मान्ने उसमा चाडपर्वमा बुवाको मुख हेर्ने पनि राष्ट्रिय चाड, आमाको मुख हेर्ने पनि राष्ट्रिय चाड, जुन हामी मान्दैनौँ तराई मुलको मान्छेहरू लगायत हरेक कुरामा उनीहरूको राष्ट्रिय चाडमा मलाई जहाँसम्म लाग्छ तराई मुलका सबै जात जातिहरूले मान्ने राष्ट्रिय चाड हिमाल होस्, मेचे होस्, थारू होस्, गङ्गाई, ताजपुरिया राजवंशी सबैले सिरुवा पर्व मान्छौँ। सिरुवा पर्वलाई राष्ट्रिय चाडमा राखेको छैन। गृह मन्त्रालयको वेबसाइटमा हेऱ्यौँ भनेदेखि राष्ट्रिय चाडको के अरे लिस्ट हेऱ्यौँ भनेदेखि 1 गते नयाँ वर्षको बिदा भनेर लेखेको छ, तर के अरे सिरुवा पर्व भनेर लेखेको छैन। सिरुवा पर्व 3 दिनसम्म हामी मनाउँछौँ तराईमा। 3 दिन सिरुवा पर्व भनेर राष्ट्रिय चाडमा सूचीकृत गर्नुपर्ने थियो, त्यो गरेको छैन। एक दिन पनि के अरे त्यो पनि एक दिन नयाँ वर्ष र सिरुवा पर्व भन्दाखेरि हुन्थ्यो। सिरुवा पर्व त्यहाँ शब्द हटाउन सकेन, जुन तपाईँ हाम्रो जाति भाषा संस्कृतिलाई राज्यले सम्बोधन गरेको छैन। अब हामीले गृह मन्त्रालयको वेबसाइटमा राष्ट्रिय चाडको सूची खोज्यो भनेदेखि हेर्न सक्छौँ सबै। भाषा त हाम्रो कहीँ मान्यता नै भएन। अब त्यो कुरा के भइराखेको छ त भन्दाखेरि हामी सहने बानी लागेको छ। अनि म के भन्ने गरेको छु भनेदेखि आदिवासी, जनजाति, दलित, मधेसी, पिछडा वर्ग, शिक्षक हामी अलिकति कम बुद्धि, त्यसले गर्दा निराश लाग्छ। किनभनेदेखि जुन नयाँ संविधान बन्यो त्यो संविधानमा समानुपातिक शब्द नै हटाइदिएको। यो सबैको एउटा तराई मुलको एउटा आन्दोलनबाट समानुपातिक शब्दलाई सम्बोधन गर्यो। 2 महिनाको आन्दोलन पछाडि संविधान संशोधन गर्नु पर्यो। तर हाम्रै गति यो तराई मुलको आदिवासी, जनजाति, दलित, मधेसी, पिछडा वर्ग जुन समावेशीले हामीलाई फाइदा हुन्छ, तर कङ्ग्रेस हाम्रो के अरे यो तराई मुलका आदिवासी, जनजाति, दलित, मधेसी, पिछडा वर्गबाट नै कोही कङ्ग्रेस छ, कोही कम्युनिस्ट छ, कोही एमाले छ, कोही माओवादी छ, सबै उनीहरूको पछाडि काङ्ग्रेस, कम्युनिस्ट, एमालेको पछाडि थपडी बजाउँदै संविधान ठिक छ। जब हामीलाई संविधानबाट अधिकार वञ्चित गरेको छ, यो ठिक छैन भन्नुपर्नेमा थपडी बजाएर हिँडेको छ, अबिर यात्रा गरेर हिँडेको छ उनीहरूको पछाडि, के अरे दारू पिएर हिँडेको छ, दीपावली गरेको छ उनीहरूको पछाडि, जुन हामीलाई अधिकारबाट वञ्चित गर्दैछ उनीहरूको पछाडि जानु भनेको यो मूर्खता होइन, कम बुद्धिको होइन। जब कसैले हामीलाई एकछिन सोचौँ, हाम्रो गाडी बिच बाटोमा के अरे इन्धन सकियो, अब कोही चिने जानेको मित्र उसले इन्धन नदिकन सुई सुई हिँड्छ, अब त्यसलाई चाहिँ हाई हाई गर्ने कि कसैले चाहिँ के अरे हामीलाई चाहिँ इन्धन दिएर ए तपाईँको के भयो यस्तो समस्या हो, ल अलिकति त्यो के अरे पम्पसम्म पुग्नुको लागि के अरे लानुहोस् त भन्नेलाई हामीले के अरे उसलाई चाहिँ धन्यवाद दिने।